नमस्कार साथीहरू, हाम्रो जीवनमा आमा जतिकै बाबा पनि धेरै महत्त्वपूर्ण हुनुहुन्छ। हामीलाई शिक्षा, संस्कार र प्रेरणा दिने व्यक्ति भनेकै बाबा हो। त्यसैले म सबै बाबाप्रति सम्मान गर्दै एउटा कविता प्रस्तुत गर्दछु। बाबा, तपाई मेरो जीवनको पहिलो पाठशाला। बाबा, तपाई मेरो जीवनको पहिलो पाठशाला। तपाई नै त हो नि मेरो जीवनको पहिलो सहारा। तपाई नै त हो नि मेरो जीवनको पहिलो सहारा। घाम उदय झैँ खेतमा हाम्रो लागि पसिना बगाउनु भयो। घाम उदय झैँ खेतमा हाम्रो लागि पसिना बगाउनु भयो। राति घरमा आएर हामीसँग सारा दुःख भुल्दै रमाउनु भयो। राति घरमा आएर हामीसँग सारा दुःख भुल्दै रमाउनु भयो। कठिनाइले घेरिँदा पनि अनुहार उज्यालो पार्दै हामीलाई खुसी पार्नुभयो। कठिनाइले घेरिँदा पनि अनुहार उज्यालो पार्दै हामीलाई खुसी पार्नुभयो। हाम्रो सानो खुसीको लागि तपाईँले आफ्नो ठुलो रहरहरू त्याग्नुभयो। हाम्रो सानो खुसीको लागि तपाईँले आफ्नो ठुलो रहरहरू त्याग्नुभयो। गलेर थाकेका ती कातहरूमा हामीलाई सधैँ उचालिरहनुभयो। गलेर थाकेका ती कातहरूमा हामीलाई सधैँ उचालिरहनुभयो। अन्धकारमा दियो बनेर हामीलाई उज्यालोमा धकलिरहनुभयो। अन्धकारमा दियो बनेर हामीलाई उज्यालोमा धकलिरहनुभयो। बाबा, तपाईँ नै हो हाम्रो पहिलो गुरु। हाम्रो हात समाएर पाइला पाइला हिँड्न सिकाउनुभयो। बाबा, तपाईँ नै हो हाम्रो पहिलो गुरु। हाम्रो हात समाएर पाइला पाइला हिँड्न सिकाउनुभयो। हामीले जस्तो गल्ती गरे पनि धैर्यताले सम्झाउँदै बुझाउँदै सफल बनाउन लागि पर्नुभयो। हामीले जस्तो गल्ती गरे पनि धैर्यताले सम्झाउँदै बुझाउँदै सफल बनाउन लागि पर्नुभयो। बाबा, हजुरको अनुशासन उपदेश हाम्रो लागि जीवनको धन बनिरहन्छ। बाबा, हजुरको अनुशासन उपदेश हाम्रो लागि जीवनको धन बनिरहन्छ। तपाई बिनाको यो संसार, यो सफलता मेरो लागि अधुरै रहन्छ। तपाई बिनाको यो संसार, यो सफलता मेरो लागि अधुरै रहन्छ। यो कविता विशेष दिनको लागि मात्र नभएर मैले मेरो बाबाप्रति आफ्नो विचार व्यक्त गरेको हुँ। सबै बाबाहरूलाई सम्मान साथै आमा जीवनको माया हुन् भने बाबा जीवनको सहारा हुन्। त्यसैले दुवैलाई बराबरी सम्मान गरेर जीवनलाई सफल र अर्थपूर्ण बनाऊ।